सदस्यज्यूहरू, प्रदेश सभाका पूर्व मन्त्रीज्यू पनि हुनुहुन्छ, स्थानीय तहको तहबाट पनि प्रतिनिधित्व हुनुहुन्छ। नागरिक समाजकै क्षेत्रमा यो विषयको विज्ञकै रूपमा काम गर्नुभएको साथीहरू, पत्रकार साथीहरू, खास गरी मैले बोल्न पर्ने, मैले कुरा राख्न पर्ने खासै त्यस्तो छैन भन्ने लाग्छ मलाई। खास गरी हामी यति बेला टास्क फोर्सको मेम्बरको हैसियतले काम गरिरहेकै छौँ। सुरेन्द्र सरले केही कुरा उठाउनु भएको छ। खास गरी अघि बाचापत्रको कुरा पनि आयो। बाचापत्रको बुँदा नम्बर 10मा भएका विषयहरू राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नो चाहिँ चुनावी एजेन्डाकै रूपमा लिएर गएको विषय हो र त्यस पछाडि चाहिँ नेपाल सरकारले 100 बुँदे कार्यसूची जारी गरेको छ। त्यो 100 बुँदे कार्यसूचीमा पनि यी कुराहरू परेका छन् र त्यही आधारमा चाहिँ हामीले खास गरी टास्क फोर्स चाहिँ नेपाल सरकारको तर्फबाट गठन भएको हो र यो बहस पत्र तयार गर्ने कार्यदल हो, संविधान संशोधनको विधेयक नै तयार गर्ने होइन, पहिलो कुरा। त्यसले गर्दा कता कता बाहिर केही कुराहरू चाहिँ यो संसदलाई छलेर यो पनि आयो कि भन्ने पनि भएको छ। अहिले बहसपत्र तयार गर्ने मात्रै भएको हुनाले बहसपत्र तयार गरिसके पछाडि त्यो संविधान संशोधनको विधेयकको रूपमा जाने, दोस्रो चरणमा जाने भएको हुनाले खास गरी सङ्घीय संसदले र तलसम्म छलफल गर्ने कुरा, संसदको तर्फबाट छलफल गर्ने कुराहरू बाँकी नै छ, त्यो हुन्छ नै, डिटेलमा तलसम्म छलफल गरेर जाने हो। यो चाहिँ प्री ड्राफ्टिङ भन्दा पनि अगाडिको फेज भनौँ न, ड्राफ्ट गर्न भन्दा पनि अगाडिको फेज, एउटा रिसर्चकै फेज भन्दा पनि हुन्छ यसलाई एउटा। दोस्रो चाहिँ यो नेपाल सरकारको तर्फबाट गठन गरेको कार्यदल भएको कारणले गर्दा प्रधानमन्त्रीकै राजनीतिक सल्लाहकारको नेतृत्वमा, किनकि त्यो सरकारको प्रतिनिधिको रूपमा चाहिँ असीम शाहज्यूलाई यो जिम्मेवारी दिएको भन्ने कुरा उहाँले आफै, हामी टास्क फोर्सकै टिममा छलफल गर्दा पनि अब दुईजना आदरणीय व्यक्तित्वहरू यही हुनुहुन्छ, संविधान सभामै निरन्तर काम गर्नुभएको, यतापट्टि राधेश्याम दाई हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि त्यहाँबाट टेक्निकली नेतृत्व गरिएको, संयोजन गरिएको र मैले चाहिँ संयोजन मात्रै गर्ने हो, विषयवस्तुमा चाहिँ टास्क फोर्सकै मेम्बरहरू 9 जना मेम्बरहरूले जसरी जुन मोडालिटीबाट लाने भन्नुहुन्छ त्यसरी नै जाने हो। नेपाल सरकारको यसमा कुनै पोजिसन छैन र चाहिँ त्यो संयोजकको आफ्नो पनि पोजिसन छैन भनेर उहाँले आफै क्लियरली त्यो मिटिङमै भन्नुभयो हुनाले यहाँहरू दुईजना त यहीँ हुनुहुन्छ। त्यस पछाडि हामी छलफलमा अगाडि बढेका हौँ, पहिलो कुरा। दोस्रो कुरा, कन्टेन्टमा विषयवस्तुमा चाहिँ आफ्नो पोजिसन पनि नभएको, सरकारको पनि पोजिसन पनि नभएको कारणले गर्दा दलगत रूपमा चाहिँ फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट मलाई खटाइएको भएको हुनाले, उहाँ सरकारको तर्फबाट खटाइएको, राजनीतिक दलको तर्फबाट चाहिँ मलाई खटाइएको हुनाले सम्भवतः फेरि टेक्निकली पनि यही विषयमा पहिलेदेखि काम गरेका व्यक्ति पनि भएको हुनाले उहाँले नै गर्दाखेरि ठिक हुन्छ भन्ने उहाँलाई लागेको हुनसक्छ, थाहा छैन खिमलाल सरसँग के कुरा भयो। उहाँहरूको कुरा हुँदाखेरि मसँग भन्नुभएको चाहिँ यो विषयवस्तुमा चाहिँ छलफल गर्ने, बहस गर्ने कुरामा चाहिँ हजुरले नै लिड गर्नु पर्ला है भन्नुभएको थियो। खिमलाल सरले भन्नुभएको थियो, मैले हजुरलाई भनेको छु भनेर भन्नुभएको थियो। मैले यति मात्रै कुरा राखेँ। उहाँ किन कुन कार्यक्रममा आउनुहुन्छ आउनुहुन्न त्यसको जवाफ त मैले अहिले दिन सक्ने कुरा भएन। मेरो तर्फको कुरा चाहिँ के हो भन्दा पार्टीगत हिसाबले, दलगत हिसाबले हाम्रो पार्टीको तर्फबाट लिड गर्ने कुरा, नेतृत्व गर्ने कुरा मैले लिड गर्ने र मलाई जिम्मेवारी दिएको हुनाले मैले गर्दैछु भन्ने मात्रै कुरा राख्न चाहेँ, पहिलो कुरा। म्यान्डेटको कुरामा चाहिँ हामी ओपन छौँ, ठिक छ। हाम्रो बाचापत्रमा केही कुराहरू छन्, नेपाल सरकारको 100 बुँदे कार्यसूचीमा पनि केही कुराहरू छन्, हाम्रो आफ्नो पोजिसन पनि आफ्नो हिसाबले होला दलगत रूपमा राख्दाखेरि, तर नेपाल सरकारको तर्फबाट ओपन विषयहरू चाहिँ सबै खुला छन् र सबै विषयमा हामी छलफल गर्न सक्छौँ भन्ने नै आएको छ। हामीलाई टिओआरमा पनि त्यही कुरा भएको हुनाले हामी सबै विषय ओपन नै गरेर गएका छौँ। अहिले भलै फेरि यसलाई सबै विषय ओपन गर्दै जाँदाखेरि यो प्यान्डोराज बक्स जस्तो होला, टुङ्ग्याउनै नसकिएला कि भन्ने डर पनि छ। हिजो संविधान सभाले 7 वर्ष काम गर्दै गर्दाखेरि म आफै पनि कहीँ न कहीँ दाईहरूसँग सँगै बसेर काम गरे पनि हो र त्यस पछाडि निरन्तर संविधान कार्यान्वयनको सन्दर्भमा पनि प्रदेशहरूमा पनि गएर काम गरिरहेकै हो। सबै प्रदेशमा स्थानीय तहहरूको अध्ययनहरू गर्नेदेखि लिएर सङ्घ प्रदेश र स्थानीय तहको अन्तर सम्बन्ध र समन्वय सम्बन्धी विधेयक तयार गर्ने सन्दर्भमा त्यसको इनिसियल रिसर्च गर्ने 28वटै देश सङ्घीय प्रणालीका देशहरूको भएका देशहरूको, त्यस पछाडि विधेयकको इनिसियल ड्राफ्ट गर्ने टिममै पनि म आफै पनि भए हुनाले त्यो रिसर्च गर्ने त लिड नै मैले नै गरेको कारणले गर्दाखेरि खास गरी संविधानको भाग 20मा भएको सङ्घ प्रदेश र स्थानीय तहको अन्तर सम्बन्ध र समन्वयसँग सम्बन्धित जुन विषयहरू छन् त्यो विषयलाई कसरी खुट्टाएर लिएर जाने, कसरी टुङ्ग्याउने। अघि एउटा कुरा आयो, स्थानीय सरकार सञ्चालन ऐनमा भएको प्रावधानलाई काटियो र माथि फेरि लिएर गइयो पनि भन्नुभएको छ उहाँले। त्यसको टेक्निकल कारण थियो, स्थानीय सरकार सञ्चालन ऐन भनेको स्थानीय सरकारकै निम्ति भएको भयो अनि प्रदेश समन्वय परिषद चाहिँ स्थानीय सरकार सञ्चालन ऐनमा राख्न उपयुक्त हुँदैन थियो, त्यसले गर्दा सङ्घीय ऐनमै राखिएको हो। त्यो टेक्निकल मात्रै कुरा हो भनेर राख्छु चाहन्छु मैले। र त्यसलाई फेरि कार्यान्वयन गर्ने कुरामा त जहाँसुकै राखिए पनि इमान्दारीपूर्वक कार्यान्वयन गरिएको भए समस्या हुँदैन थियो। कार्यान्वयनमै हामी कहाँ धेरै समस्याहरू देखिएको हो। सङ्घ प्रदेश स्थानीय तहको अन्तर सम्बन्ध र समन्वय सम्बन्धी ऐनमा थुप्रै संस्थागत संरचनाहरू छन्, राष्ट्रिय समन्वय परिषददेखि लिएर विषयगत समितिहरूदेखि लिएर थुप्रै विषयहरू छन् त्यहाँ। त्यसलाई साँच्चै राम्रोसँग मोबिलाइज गर्न सकिएको भए र कार्यविस्तृतीकरण प्रतिवेदनमा सोमलाल सुवेदी सरले सुरुमा 73 सालमै त्यसको नेतृत्व गरेर करिब 1700 बुँदामा चाहिँ थुप्रै विषयहरू ल्याउनु भएको थियो। त्यो कति कार्यान्वयन गर्न सकियो एउटा विषय, र त्यस पछाडि फेरि कार्यविस्तृतीकरण प्रतिवेदनलाई रिभाइज गरेर जाउँ न त भनेर फेरि सोमलाल सरहरूकै चाहिँ टिमसहित करिब 2500 समथिङ चाहिँ बुँदाहरूमा त्यो भएको छ र त्यो पास गरिएन, अगाडि बढाइएन।
2500 पुग्यो होला मोटामोटी।
यद्यपि प्रदेशसँग पनि स्थानीय तहसँग पनि फिडब्याक लिएर त्यो एक खालको अन्तिम अवस्थामा छ। र मैले पहिलो पटक चाहिँ लुम्बिनी प्रदेशका सांसदहरूले प्रधानमन्त्रीसँग छलफल गर्ने कार्यक्रममा मैले भनेकै पहिलो बुँदै त्यही थियो, सबभन्दा सजिलो बनाउनको निम्ति त्यो कार्यविस्तृतीकरण प्रतिवेदनलाई तुरुन्तै अगाडि बढाउनुहोस्, पास गर्नुहोस्। पास मात्रै गर्ने होइन, अब चाहिँ त्यसको लिगल भ्यालिडिटीको प्रश्न उठ्न सक्छ। त्यसले गर्दा सङ्घ प्रदेश र स्थानीय तहको अन्तर सम्बन्ध र समन्वय सम्बन्धी ऐनको अनुसूचीको रूपमा लिएर जाने गरी त्यो चाहिँ खास गरी त्यो ऐन संशोधन सम्बन्धी विधेयकको रूपमा पनि अगाडि बढाउनुहोस्, ताकि सङ्घीय संसदले त्यसलाई पास गर्छ, कानुनी वैधता पनि प्राप्त गर्छ। र संविधान संशोधन नहुन्जेलसम्म धेरै कुरा खुलेर जान्छन् र संविधानले नै अड्काएका विषयहरू संविधान संशोधन गरेर जाउँला, त्यो बाहेकका धेरै कुरा हामी खोलेर जान सक्छौँ अहिले नै, खास गरी साझा सूचीका विषयहरूलाई अनबन्डलिङ गर्ने सन्दर्भमा भनेर भनेको छु। र टिमले फेरि काम सुरु गरिसकेको छ, सम्भवतः छिटै त्यो चाहिँ पास हुने गरी जाला भन्ने मैले आशा गर्न सक्छु। खास गरी अब यो दलगत हिसाबले मेरो पार्टीको हैसियतले मैले त पोजिसन राख्ने कुरै भएन अहिले, किनकि पोजिसन हामीले राख्यौँ भने त छलफल गर्नुको के मतलब भयो फेरि, होइन? हामी 9 जना टास्क फोर्सका मेम्बरहरू छौँ, हामी त्यहाँ हामीले सुन्छौँ, विभिन्न विषयगत क्षेत्रका विज्ञहरूसँग छलफल भइरहेकै छ, निरन्तर हामीले चलाएका छौँ। कहाँसम्म सम्भव हुन्छ, कतिसम्म छलफल गर्न सकिन्छ, यसको आफ्नो समय सीमाको आधारमा, र त्यो बाहेक पनि अनलाइनबाट पनि फिडब्याकहरू लिने भन्ने छ। यस्ता खालका छलफलहरूबाट पनि आएका फिडब्याकहरूको आधारमा त्यो चाहिँ बहसपत्र तयार हुन्छ। त्यो बहसपत्र चाहिँ अब आउने चुनाव भनौँ न, स्थानीय चुनाव र प्रदेश तहको चुनावमा चाहिँ आफ्ना आफ्ना पार्टीहरूले हाम्रो चाहिँ पोजिसन यो हो भनेर लिएर जान पनि पाउनुहुन्छ, किनकि सहमति भएका साझा रूपमा हामीले टुङ्गाएको कुरा हामी टुङ्ग्याउँछौँ, सहमति नभएका र फरक फरक दलका आफ्ना पोजिसन भएका विषयहरूमा त्यो पोजिसन सहित हामी राखेरै जान्छौँ, किनकि फलाना दलको यो पोजिसन छ, यो विषयमा उहाँहरूको चाहिँ यो कुरामा सहमति भएन भनेरै जान्छौँ। त्यसो गर्दाखेरि सबैलाई सहज पनि हुन्छ अहिलेलाई। र संविधान संशोधन गर्ने सन्दर्भमा यो पटक पटक पनि गर्न सकिन्छ, एकैचोटि गर्नुपर्छ भन्ने पनि छैन, किनकि यो अड्काएर राखिराख्ने कुरा पनि उपयुक्त होइन। जे जे कुरामा हामी सहमत हुन सक्छौँ संविधान संशोधन गरेर जान्छौँ, जे कुरामा हामी सहमत हुन सक्दैनौँ त्यहाँ छलफल निरन्तर चलाइराख्छौँ, फेरि जहाँनिर सहमति हुन्छ फेरि संशोधन गर्दै जान पनि सकिन्छ। किनकि म आफैलाई लाग्ने कुरा के हो भन्दा संविधान चाहिँ जीवित राख्नको निम्ति त्यसलाई संशोधन आवश्यकता अनुसार गरिराख्नै पर्छ। हामीले पोजिसन लिएर बस्यौँ भने हामीले धेरै कुराहरू टुङ्ग्याउन सक्दैनौँ। हिजो हामीलाई जानकारी छ सबै दलहरूका फरक फरक दलका फरक फरक बुझाइ थिए र सबै दलहरूले र सबै सरोकारवालाहरूले, मैले दल मात्रै पनि भन्दिनँ, सबै सरोकारवालाहरूले सबै ठाउँमा कम्प्रोमाइज गरेर यो संविधान जारी भयो। त्यसैले यो यसलाई ऊँट जस्तो बनाइयो हो, घोडा जस्तो बनाउन नसकिएकै हो। यसमा त लुकाउनु पर्ने कुनै कुरै छैन, होइन? किनकि सबैका केही न केही कुरा राख्न खोजियो, सबैका सबै कुरा राख्नै सकिएन। त्यो नभएपछि संविधान जसरी पनि जारी गर्नुपर्ने भएको थियो, 7 वर्ष पुगिसकेको थियो। म आफै पनि फ्रस्ट्रेसन भएर यो संविधान सभासँग यो चाहिँ बेकारमा यस्तो जागिर खाएर बस्न हुँदैन भनेर युएनडिपी छोडेर डेनमार्क राजदूतावास गएको हो, आफैलाई पनि फ्रस्ट्रेसन भएर। 7-7 वर्ष छलफल गरिसकियो, सो टुङ्ग्याउन सकिँदैन, संविधान जारी गर्न सकिँदैन, यसैको नाममा जागिर खाएको छ, कुन दिन ढुङ्गा खाइन्छ भन्ने डर हुन थाल्यो, अब यो हुँदैन यो भनेर हिँड्यो म आफै पनि। त्यसले गर्दाखेरि म टेक्निकल कुराहरूमा हाम्रो पोजिसन भन्दा पनि म व्यक्तिगत रूपमा म आफै पनि यही विषयमै काम गर्दै आएको व्यक्ति, संविधान सभासँग 7 वर्षसँगै काम गरेको, त्यस पछाडि संविधान कार्यान्वयनको सन्दर्भमा पनि निरन्तर काम गर्दै आएको व्यक्ति भएको कारणले गर्दाखेरि यी विषयहरूमा केही कुरा छोटोमा मात्रै राख्छु म। पहिलो कुरा व्यवस्थापिका र कार्यपालिकाको संरचनाको सन्दर्भमा चाहिँ मलाई आफूलाई लाग्ने कुरा, यद्यपि के अरे हामीले चाहिँ जुन शासकीय स्वरूप अन्तर्गत चाहिँ जुन हामीले संसदीय प्रणाली अवलम्बन गरेका छौँ त्यसमा पनि अझ सुधारिएको संसदीय प्रणाली भनेका छौँ अहिले, यद्यपि संविधानमा सुधारिएको भनेर लेखिएको छैन, केही कुराहरू त्यसमा राखिएको छ। त्यो सन्दर्भमा चाहिँ हाम्रो अभ्यास चाहिँ त्यति राम्रो भएन। हर्स ट्रेडिङदेखि लिएर 2015 सालदेखि नै हामीले निरन्तर हेऱ्यौँ भने यद्यपि संसदीय प्रणाली अत्यन्तै राम्रोसँग चलेका मुलुकहरू छन्, त्यसमा धेरै आलोचना गर्नुपर्ने कुरा छैन, तर हाम्रो अभ्यास चाहिँ स्थिरता भएन र चाहिँ हामीले स्थिरता चाहिँ सिर्जना गर्न नसकेको कारणले गर्दा डेभलपमेन्टमा पनि डेफिसिट भयो भन्ने लाग्छ मलाई। हामीले चाहिँ एउटा सरकार आउने 6 महिना वा 1 वर्ष वा 1.5 वर्ष 2 वर्षसम्म टिक्ने, त्यस पछाडि त्यसले योजनालाई कार्यान्वयन गर्न नभ्याउँदै फेरि अर्को सरकार आउने, अनि त्यस पछाडि उसले पनि सिक्दा सिक्दै समय जाने खालको हामी यो खालको अप्ठ्यारो अप्ठ्यारोमा छौँ र त्यसले गर्दा डेभलपमेन्ट चाहिँ विकासका कुराहरूमा निरन्तर हामी जान सकेनौँ कि भन्ने लागेकै छ। र प्रत्यक्ष निर्वाचित कार्यकारी हुँदाखेरि त्यो अथोरिटेरियन हुनसक्छ भन्ने डर पनि छ। त्यसले गर्दाखेरि त्यसो हुँदाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारीमा गएर बरु अथोरिटेरियन हुने कुराहरूलाई हामीले कसरी कहाँ कहाँ चेक गर्न सक्छौँ, मेकानिजम राख्न सकिन्छ। त्यो सङ्घको हकमा पनि र प्रदेशको हकमा पनि त्यसरी जान सकियो भने कम्तीमा स्थिर सरकार हुन्छ। स्थिर सरकार भयो भने हामीले डेभलपमेन्टका कुराहरूमा अलिक छिटो केही गति हासिल गर्न सक्थ्यौँ कि भन्ने म आफैलाई पनि सुरुदेखि धेरै पहिलेदेखि लाग्ने विषय नै हो, अहिले मात्रै लागेको कुरा होइन यो। र त्यस पछाडि चाहिँ यो खास गरी यो साझा अधिकारको सन्दर्भमा चाहिँ हामी अलिकति बाजिने गरी मैले पहिलेदेखि भन्ने कुरा के हो भन्दा संविधान सभामा पनि त्यत्रो 7 वर्ष छलफल गर्दा पनि लिस्ट अफ कम्पिटेन्सीमा जति सिरियसली छलफल गर्नुपर्ने पटक्कै भएन। हामी कहाँ अल्झ्यौँ भन्दा प्रदेशको सङ्ख्या कतिवटा बनाउने, त्यसको राजधानी कहाँ राख्ने र त्यसको नाम के राख्ने भन्ने कुरा अल्झ्यौँ। मेरो नाम मोहन आचार्य नभएर माइकलै भएको भए पनि म यही हुन्थ्यो। हामी धेरै इमोसनल भयौँ सायद कतिपय कुरामा। अधिकारमा बढी केन्द्रित हुनुपर्थ्यो, त्यहाँ केन्द्रित हुनै सकेनौँ हामी। र अरू अरू कुरामा चाहिँ अलिक बढी केन्द्रित भयौँ, जहाँ चाहिँ हामीले प्रदेशको नाम त राख्नै सकेनौँ। दोस्रो संविधान सभाले पनि राख्न सकेन, कान्छो प्रदेश भनेर हामी कोशी प्रदेशलाई अहिले मानिरहेछौँ। प्रदेश सभाले आफै राख्यो। राजधानी पनि हामीले तय गर्न सकेनौँ। पछि चाहिँ कतिपय ठाउँहरू चेन्ज भए, कतिपय ठाउँहरू पहिले सरकारले जे राखेको थियो अस्थायी रूपमा त्यसैलाई कायम गर्न चाहिँ पर्ने बाध्यात्मक अवस्थामा पुग्यौँ। सङ्ख्या एन केन टुङ्ग्याइयो, त्यति मात्रै भयो। म आफै पनि टेक्निकल व्यक्ति नहुँदा नहुँदै पनि 3 प्रदेशदेखि 21 प्रदेशसम्मको नक्सा म आफै बसेर जीआईएस एक्सपर्टलाई राखेर यो गरेर हुन्छ कि त्यो गरेर हुन्छ गरेकै हो। हामी साथमा अड्केर अल्झेर बसेका छौँ अहिले। त्यसले गर्दाखेरि जहाँ अब लिस्ट अफ कम्पिटेन्सीमा चाहिँ क्लियरिफाई चाहिँ गर्नैपर्छ, त्यो क्लियरिफाई गरिएन भने गाह्रो हुन्छ। आधारभूत तथा माध्यमिक शिक्षा स्थानीय तहको एकल अधिकारको सूचीमा पनि राख्यौँ, शिक्षा भनेर साझामा पनि राख्यौँ, शिक्षाभित्र त सबै पऱ्यो फेरि। यस्ता खालका कता कता अप्ठ्यारा कुराहरू भएको छन्। त्यसले गर्दा अब मिहिन रूपमा हेरेर अनुसूची 9 अघि मैले भन्दै थिएँ, अनुसूची 9 चाहिँ माथिको सङ्घ भन्ने हटाइदिएर ठिक हुने हो कि अथवा 9 नै फालिदिएर ठिक हुने हो, छलफल गरौँ। 3 तहमा हामी 2 तहमै चाहिँ जाने सम्भावना कम भयो, तर जिल्लाको संरचना हामी फेज आउट मोडलको निम्ति तत्कालको निम्ति मात्रै राखेका थियौँ, त्यसलाई हटाउनै पर्ने जस्तो म पनि देख्छु। पार्टीगत हिसाबले भन्दै छैन है, म विषयवस्तुमा काम गरिरहेको व्यक्ति भएको कारणले गर्दाखेरि 4 तहको जस्तो भएको छ जिल्ला हुँदाखेरि, जुन कुरा उपयुक्त होइन भन्ने लाग्छ। र खास गरी सङ्ख्या र सीमाङ्कन नामाङ्कन लगायतका कुराहरूमा त हामी धेरै अहिले केन्द्रित हुन सक्दैन होला, ठिक उपयुक्त पनि हुँदैन, फेरि त्यसले गाह्रो अप्ठ्यारो चाहिँ सिर्जना गर्छ होला। प्रदेश प्रमुखको कुराहरू राम्रै कुराहरू आएका छन् यहाँबाट पनि। त्यो सामान्यतया सङ्घीय प्रणाली हुँदाखेरि प्रदेश प्रमुख चाहिँ सङ्घकै प्रतिनिधि हुने गर्छ। यसरी पठाउने हो भने जुन गभर्नर खालको मोडलमा जाने हो भने, र त्यस पछाडि चाहिँ प्रदेशको यो निर्वाचन प्रणालीको कुरा चाहिँ शासकीय स्वरूपसँग निर्वाचन प्रणाली चाहिँ सँगसँगै जोडिएर आउने विषय हो। हामी प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने हो प्रदेशमा भने निर्वाचन प्रणाली एउटा खालको मोडलमा जान सकिन्छ, होइन हामी संसदीय प्रणालीमै जाने हो भने फेरि अर्को मोडलबाट जानुपर्ने हुन्छ। तर अनिवार्य कुरा के हो भन्दा हामीहरू चाहिँ संविधानको पिलर नै चाहिँ समावेशीकरणलाई हामीले सुनिश्चित गर्नै पर्ने भएको छ। त्यसलाई कसरी गर्न सकिन्छ भन्ने कुरा हामी सँगसँगै लिएर जान सक्छौँ। स्थानीय तहको प्रतिनिधिहरू ल्याएर एउटा परिषद जस्तो बनाउन पनि सकिन्छ, त्यो मोडल पनि एउटा हुनसक्छ। पूर्ण समानुपातिक भएर चाहिँ जान सकिन्छ जहाँ यदि प्रत्यक्ष निर्वाचित कार्यकारी हो भने, र त्यस पछाडि गएर चाहिँ त्यसो पनि होइन भने ब्लक भोट सिस्टममा पनि हामी जान सक्छौँ, जसमा हामी समावेशीकरण पनि सुनिश्चित गर्न सकिन्छ। र सङ्ख्याको कुरा चाहिँ हामीले प्रदेशसभाको चाहिँ सङ्ख्या ठुलो भएकै हो, त्यसलाई अलिकति घटाउनुपर्छ। त्यो प्रदेशसभाको मात्रै होइन, सङ्घमा पनि ठुलो भएको हो, त्यसलाई पनि घटाउन सकिन्छ, दुइटै घटाएर जानुपर्छ भन्ने लाग्छ मलाई। र त्यस पछाडि मन्त्रीहरूको सङ्ख्या पनि बढी भएको हो, त्यसलाई चाहिँ हामीले चाहिँ खेमलाल सरले ठिकै भन्नुभएको छ, मिनिमम 5 हुने गरी म्याक्सिमम 10%को हिसाबले त्यहाँभन्दा माथि नलाग्ने गरी जान सक्छौँ। र प्रतिनिधित्वको हिसाबले केही दुईवटा चाहिँ समस्याहरू पहिलेदेखि आएकै हुन्, चाहे त्यो राष्ट्रिय सभाको सदस्यहरू नियुक्ति गर्ने विषयमा होस्, जनसङ्ख्याको आधारमा हो कि भूगोललाई पनि चाहिँ सँगसँगै लिएर जाने भन्ने प्रश्न खास गरी मधेसवादी दलहरूले सुरुदेखि उठाइराख्नु भएको थियो, त्यो रिजर्भेसनमै रहेको विषय पनि हो। खास गरी हामी इन्डियन मोडलमा चाहिँ एसिमेट्रिकल मोडलमा जाने हो कि इन्डियामा चाहिँ केही प्रदेशहरूमा, केही राज्यहरूमा चाहिँ एकजनाको मात्रै प्रतिनिधित्व हुन्छ राष्ट्रिय सभामा, केहीमा चाहिँ 33 जनाकोसम्म हुने पनि छ। अथवा अमेरिकन मोडलमा जाने हो जहाँ चाहिँ 50वटा राज्यबाट दुई दुईजनाको दरले 100 जनाको सिनेट हुन्छ, त्यो मोडलमा जाने भनेर छलफल गर्न सकिन्छ। हामी अमेरिकन मोडलमा छौँ, अहिले सिमेट्रिकल मोडलमै छौँ। प्रत्येक सभा प्रदेशले बराबर सङ्ख्यामा राष्ट्रिय सभामा पठाउने जुन सङ्ख्यामा छौँ त्यहाँ फेरि छलफल गर्न सकिने विषय नै हो। र खास गरी वित्तीय र प्रशासनिक आधार र संरचनाको सन्दर्भमा चाहिँ हामीले वित्त आयोग चाहिँ बनाएका छौँ, संवैधानिक अङ्गकै रूपमा छ। त्यो कति प्रभावकारी हुन सक्यो, त्यसले कति काम गर्न सक्यो, अथवा त्यसको म्यान्डेटमै हेरफेर गर्नुपर्ने हो कि। राष्ट्रिय योजना आयोग पनि छ, त्यो पनि असफल भयो, ठिक भएन, यो काम लाग्दैन भन्ने पनि छन् केही मान्छेहरू। यसमा पनि सँगसँगै छलफल गरौँ होला। र वित्तीय चाहिँ सङ्घीयतालाई त्यति धेरै जसरी सिरियसली ध्यान दिनुपर्ने यहाँ पनि कम ध्यान दिएको जस्तो देख्छौँ हामीले संविधानका कुराहरू गर्दाखेरि। र प्रशासनिक कुराहरूमा पनि सबभन्दा धेरै सोमलाल सरले पछाडि भन्नुहोला, यो कतै बेसरी बोझ बढी भएको चाहिँ कर्मचारीको सङ्ख्या कम भएको, कतै कर्मचारी बेसरी धेरै भएको कामै नभएको खालको भएको छ एउटा। दोस्रो चाहिँ सङ्घ चाहिँ यति धेरै हेभी भएको छ, सचिवज्यूहरूले आफै भन्नुभएको छ हामीले चाहिँ सङ्घले चाहिँ हेभी जिम्मेवारी लियौँ र डेलिभरी गर्न सकेनौँ, आलोचना हामीलाई भएको छ, बरु हामी छोड्न तयार छौँ भनेर हामीले त्यही कार्यविस्तृतीकरण प्रतिवेदनमा छलफल गर्दा पनि उहाँहरूले भन्नुभएको छ। त्यसले गर्दाखेरि थुप्रै विभागहरू सङ्घमा राख्नुपर्छ कि पर्दैन, त्यो स्वाट्टै झारेर तल ल्याउन सकिन्थ्यो होला। र मन्त्रालयकै कुरा पनि सङ्घमा चाहिँ जम्मै चाहिँ अघि निमा मान्यज्यूले भन्दै हुनुहुन्थ्यो, मलाई पनि लाग्ने कुरा त्यही हो। कतिपय स्वास्थ्य, कृषि, शिक्षा जस्ता मन्त्रालयहरू सङ्घमै किन राख्नुपर्छ, खानेपानी यी खालका मन्त्रालयहरू सङ्घमा राख्नु पर्दैन। यदि सङ्घीय प्रणालीलाई इफेक्टिभ रूपमा कार्यान्वयन गर्ने हो भने त्यसो गरियो भने सँगसँगै विभागहरू पनि झर्छन्। त्यसो गर्दा बित्तिकै तल लिएर हामी चाहिँ जम्मै स्रोत लिएर जान सक्छौँ, थप खर्च केही पनि हुँदैन र बरु कटौती गर्न सकिन्छ होला भन्ने लाग्छ। अब स्लिम बनाएर जानुपर्ने भयो, हामी हेभी बनाएकै हौँ र बाध्यता थियो त्यति बेला। फेरि संविधान सभालाई एक खालका बाध्यताहरू थिए। आयोगहरू 15वटा त आयोगै छन् संवैधानिक अङ्गहरू, डेलिभरी भयो कि भएन? संविधानको भाग 27मा भएका 7वटा आयोगहरू जुन छन् त्यसबाट डेलिभरी कति भएको छ? राष्ट्रिय मानवाधिकार आयोगभित्रै अम्ब्रेला आयोग बनाउँदा हुन्थ्यो कि हुँदैन थियो? बरु सङ्ख्या राखौँ, प्रत्येक क्षेत्रका एक एकजना आयुक्त राखौँ नि त, ठिक छ, उहाँले त्यही डेस्क हेर्नुहुन्छ, फोकस गर्न देऊ, कम्तीमा इम्प्लिमेन्टेसन होस् उसले आयोगले गरेका सिफारिसहरू, होइन? ब्रिटिस आर्मीमा भर्ती हुन पाउनुपर्छ र नेपाल सरकारले त्यो चाहिँ लाई सिफारिस गर्ने गरी आर्मीमा भर्ती हुन पाउनुपर्छ भन्ने सम्मका सिफारिसहरू आयोगले दिएका छन्, जुन म्यान्डेट हो कि होइन? यस्ता खालकासम्म काम गरेका छौँ हामीले। कतै कामको डेलिभरीमा पनि समस्या भएको छ, कतिपय कुराहरू चाहिँ हामीले सङ्ख्या धेरै बनायौँ, इमोसनल जस्तो देखायौँ, तर डेलिभरी पटक्कै भएन। यस्ता खालका कुराहरूलाई मसिनो बनाएर, स्लिम बनाएर काम गर्न सक्ने खालको संविधान बनाउन सकियो भने यसले धेरै काम गर्न सक्छ होला र कडा वस्तु भाँचिन्छ। त्यसैले गर्दा यो संविधान मैले चाहिँ लचिलो नै भएको देख्छु। आधारभूत संरचनालाई नचलाइकन, संविधानका आधारभूत संरचनाहरूलाई थाती राखेर बाँकी कुराहरू हामी संशोधन गर्न जान सक्छौँ। काम गर्न सजिलो होस्, भोलि हाम्रा संरचनाहरू, इकाइहरू इफेक्टिभ हुन् र प्रदेश चाहिँ कहिलेकाहीँ हाम्रो चाहिँ डमरू जस्तो भएको छ, बिचमा अलि मसिनो भएको, दुईतिर अलि फुकेको जस्तो भएको छ, त्यसलाई पनि फेरि हेरौँ एकचोटि सिरियसली हेरेर इफेक्टिभ के हुनसक्छ, प्रभावकारी के हुनसक्छ, त्यसरी जान सक्यो भने उपयुक्त हुन्छ भन्ने लाग्छ। मैले यति मात्रै कुरा राखेँ। यो अवसर दिनुभयो त्यसको निम्ति हार्दिक आभार प्रकट गर्न चाहन्छु आयोजक टिमलाई। र यो प्रतिवेदन पक्कै आउनेछ, प्रतिवेदन आएपछि हामी छलफल गर्छौँ। माफी चाहन्छु, 10 बजेदेखि नै कार्यक्रम थियो हाम्रो, 11 थियो, 11लाई फेरि अगाडि प्रिपोन गरेर 10 राख्नुभयो, त्यसले गर्दा म जबरजस्ती यति बेलासम्म बस्या हो। सबैको सुन्न चाहन्थेँ, त्यो पनि अहिले पाएको छैन, फेरि भोलिका दिनहरूमा सुन्ने नै छु भन्ने कुरा राख्दै